नमस्कार, म सन्तोष कार्की। म आज नेपालमा धेरै उद्योग हुनुपर्छ भन्ने विषयमा बोल्छु। हामी एकछिन काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उभिएर हेर्ने हो भने हामी हजारौँ नेपालीहरू रोजगारीको लागि विदेश गएको देख्न सक्छौँ। मलाई चाहिँ उहाँहरू विदेश जानुमा देशमा उद्योग धन्दा थोरै भएर हो जस्तो लाग्छ। जति पनि रोजगारीको लागि विदेश गएका छन्, धेरैभन्दा धेरै मानिसहरू कतार, साउदी, दुबई जस्ता खाडी मुलुकमा गएको हामी पाउँछौँ। त्यो खाडी मुलुकको हावापानी नेपालको भन्दा बिल्कुलै फरक छ। त्यहाँको मौसम धेरै तातो भएको जान्ने मानिसहरू बताउँछन्। जाने मानिसहरू यो पनि बताउँछन् कि हामी सानो रोजगारी पाएको भए नेपालमै हुन्थ्यौँ। मेरो विचारमा उनीहरूलाई नेपालमै रोक्न सकिने उपाय भनेको देशमा उद्योग धन्दा धेरैभन्दा धेरै हुनु हो। दर्शकबिन अध्ययन गर्न विदेशिनु र कामको लागि विदेशिनु मेरो विचारमा बिल्कुलै फरक कुरा हो। नेपालीहरू काम गर्न बाध्यताले खाडीमा गएका हुन्। मैले हाम्रो मुलुकमा नेपालमा पनि सातैवटा प्रदेशमा विशाल विशाल औद्योगिक पार्क बनाउने भनेर सरकारले भनेको कुरा सुनेको छु। विभिन्न पत्र पत्रिकामा पढेको पनि छु। सो निर्णय नेपालमा केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा उहाँले गर्नुभएको हो। तर अहिलेसम्म ती विशाल उद्योगहरू बन्ने छाँटकाँट भएको मैले पाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले झापामा बन्ने भनिएको चीन नेपाल मैत्री औद्योगिक पार्कको अघिल्लो पटक प्रधानमन्त्री बन्दा शिलान्यास गर्नुभएको थियो। त्यो औद्योगिक पार्क एसियाको नमुना र नेपालको विशाल ठुलो भनिएको थियो। मेरो विचारमा त्यो उद्योग सञ्चालनमा आए पनि कति धेरै नेपालीहरूले रोजगारी पाउने थिए, त्यो पनि अहिले बन्ने अवस्थामा नरहेको मैले पाएको छु। मलाई त्यो उद्योग किन बन्नबाट रोकियो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्न मन लागेको छ। हुन त म बागमती प्रदेश नुवाकोट जिल्लाको हुँ, तर पनि देशमा जहाँ भए पनि ठुलो ठुला उद्योग भए नेपालीहरू काम गर्नको लागि विदेशिनु बाध्य हुने थिएन। मैले सुनेको बुझेको झापामा औद्योगिक पार्क बन्न नदिनको लागि धेरै देशी विदेशी शक्तिहरू खुलेर लागेका छन्। देशमा धेरैभन्दा धेरै उद्योग चाहिने बेलामा बन्न लागेको औद्योगिक पार्क पनि बन्न नदिने मानिसहरू भनेका मेरो विचारमा राष्ट्रघाती नै हुन्। अहिले प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा अमेरिका जानुभएको छ। उहाँले त्यहाँ पनि नेपालको औद्योगिक पार्कको विषयमा सम्बोधन गर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले झापा र देशभरि नै स्थापना गर्न भनिएको औद्योगिक पार्कको चाँडै नै स्थापना गरून्। प्रधानमन्त्रीलाई शुभकामना छ। धन्यवाद।